राधे राधे। आदरणीय सज्जनहरू, आज धेरै दिनपछि यहाँहरू समक्ष भेटघाट गर्दा आफूलाई भित्री भावबाट एउटा भक्तिभाव उत्पन्न भएकोले यहाँहरू समक्ष उक्त भक्तिभावलाई प्रस्तुत गर्न पाउँदा आफूलाई अत्यन्त हर्षोल्लास भएको छ। अब म यहाँहरूलाई आज रामचरितमानसमा यो मन्थराको जो विष रूपी वचन छ, विषरूपी भाव छ, विषरूपी कपट छ, यसलाई आज छर्लङ्ग पार्न गइरहेको छु। आदरणीय सज्जनहरू, त्यो कमलको फुल किचडमा फल्दछ अनि जब त्यो फस्टाउनलाई सूर्यको प्रकाशले त्यसलाई सोयमान भएपछि त्यो फक्रिन्छ। अब बिस्तारै बिस्तारै त्यहाँ किचड ओइलाउँदै गएपछि एक दिन यस्तो अवस्था आउँछ, त्यही सूर्यको किरणले त्यसलाई डढाएर खरानी बनाउँदछ। आदरणीय सज्जनहरू, समय पनि त्यस्तै हो। अब म यस्तो भाव छ जो तुलसीदासले लेख्नुभएको यो रामायण अत्यन्त भाव छ, अत्यन्त गहिराई छ, अत्यन्त गहिरा शब्दहरू छन्। यहाँहरूलाई थाहा हुन पनि सक्छ, थाहा नहुन पनि सक्छ। कतिले यसलाई अध्ययन गर्नुभएको छैन पनि होला। तुलसीदासजीले धेरै नेपाली शब्दहरू पनि यसमा प्रयोग गर्नुभएको छ। अब म केही यहाँहरूलाई सार संक्षेप बताउन गइरहेको छु। सुनहो प्राण प्रिय भाव तेजीका, देहो एक बर भरती टीका। मगाउँ दूसर बार कर जोरी, पुरहु नाथ मनोरथ मोरी। आदरणीय सज्जनहरू, उनले आफ्ना स्वामी जो कोप भवनमा गएर बसेकी थिइन्, जसलाई रिस उठ्थ्यो त्यतिखेर राजा महाराजाहरूले त्यो बस्ने ठाउँ छुट्टै कोठा तयार गरेका थिए। पहिला पछिसम्म त्यो चलन चल्दै आएको थियो र कैकेयीले पनि मन्थराको त्यो वचनरूपी बाण सुनेपछि उसले अब यहाँ चाहिँ अलिकति प्रसङ्गमा जाउँ। देउता भोलिपल्ट भगवान रामचन्द्रको राज्याभिषेक हुने दिन अब देवताहरूलाई चाहिँ साह्रै छटपटा हुन लाग्यो। अब के गर्ने, कसो गर्ने, कसरी भगवान रामलाई त्यस राज्यबाट बाहिर निकाल्ने भन्ने कुराहरूको ठुलो छलफल भयो। छलफल हुँदाखेरि अब देवताहरू सबै मिलेर माता सरस्वती विद्याकी जननी, विद्याकी खानी, विद्याकी सागर, मधुर वाणी भएकी यस्ता परम धैर्यका सागर भएकी यस्ता देवीका समक्ष देवताहरू पुगेर माता सरस्वतीलाई आह्वान गरेर अनुरोध गर्न लागे। वास्तवमा त्यतिखेर माता सरस्वतीले मान्नु भएको त थिएन, तापनि लोक कल्याणको निम्ति, लोक सम्मानको निम्ति, लोक रक्षाको लागि, लोकहितको लागि माता सरस्वतीले मान्दी भइन् र उनले मन्थराको चाहिँ जिब्रोमा गएर र कैकेयीको जिब्रोमा गएर बसिदिइन् र यो कुरा आज गर्नलाई सम्भव भयो। आदरणीय सज्जनहरू, जति पनि हाम्रो यो बोली छ त्यो बोलीमा मधुरता आएन भने त्यो काम लाग्दैन। मधुरता सबभन्दा ठुलो शक्ति हो, ठुलो तागत पनि हो। अब म के गर्न यहाँ गइरहेको छु भनेदेखि तपाईहरू समक्ष वास्तवमा यो कुरा सुन्ने, कुरा लगाउने अत्यन्तै ठुलो पाप छ। मन्थराले विष घोलेको कारणले गर्दा आज रामायण उत्पन्न हुनुभयो। अब भगवानलाई चाहिँ बाहिर निस्किनु थियो। जगतका स्वामी मालिक परब्रह्म परमेश्वर, जसलाई के राज्य, के सुविधा, के शोक, त्यसको कुनै चाहना पनि थिएन। र वास्तवमा उहाँलाई मधुर मुस्कानका बाहेक अरू कुरा केही आउँदैन। कैकेयीले जीवनभर रामलाई कौशल्याभन्दा पनि अत्यन्त प्रेम गर्थिन्, जसको प्रेमको वर्णन गरेर हामी सक्दैनौँ थियौँ, सक्दैनौँ पनि। त्यस्तो प्रेम, आघात प्रेम थियो। दशरथ राजा राज्य लडाइँमा जाँदाखेरि रथको पहिया भाँचिन जान लागेको देखेर उनले आफ्नो दुईटा औँला घुसारेर रथको पहिया रोकेका थिइन्। त्यो वरदान उनलाई राजाले दुईटा वरदान माग, यस्तो चाहिँ तिमीले मेरो सहयोग गर्यौ भनेर भन्दाखेरि त्यही वरदान आज याद आएर त्यो वरदान स्वरूप उनले मागे। माग्दाखेरि हे प्राणनाथ, प्राण प्यारा, सुन्नुहोस्, मेरो मनलाई मन पर्ने एक वरदान दिनुहोस्। अब सुरुमा त एउटा वरदान उनले मागिन्, भरतलाई राजतिलक, हे नाथ, अर्को वर पनि मैले हात जोडेर माग्दछु कि मेरो मनोरथ पुरा गरिदिनुहोस्। अब राजा एकैचोटि अब भोलि बिहान चाहिँ राजतिलक हुने, आज त्यस्तो कुरा सुन्दाखेरि त्यो कोप भवना गए। राजा अब कान्छी रानीलाई माया गर्ने, कान्छी रानी नभइकन बस्न नसक्ने, अत्यन्त त्यसमा मोहमा फसेका थिए। धेरै पहिल्यैदेखि नै कान्छी रानीलाई अत्यन्त प्यार गर्थे, अत्यन्त लाड गर्थे, अत्यन्त माया गर्थे र उनले जीवनमा के भएछ यसलाई आज हेर्नु पर्यो भनेर कोप भवनमा जाँदाखेरि एकदम सिँगारहरू चाहिँ सबै लखर बखर गरेर फाट्या लुगा लगाएर एकदम चाहिँ रोई कराई लडीबुडी गरेको देख्दाखेरि राजाको मन सह्य भएन। के भयो तिमीलाई, के गर्दाखेरि अब उनले एउटा वरदान त्यसरी भरतलाई राज्य माग्ने बित्तिकै राजा ठक्क चाहिँ भुइँमा लडे। अब त्यस्तो चाहिँ भइरहेछ, बाहिर चाहिँ राज्य बाहिर ए ढोल पिटेर मान्छे चाहिँ नगरभरि मान्छे एकदम खुसीले, खुसीको आवेगमा, खुसीको भावमा मान्छे नाचिरहेछन्, गाइरहेछन्। भोलि रामको राज्य तिलक, राजा चाहिँ राज तिलक हुने, युवराज घोषणा हुने, यस्तो देखेर सबै जनता हर्ष उल्लाससँग बाँचिरहेका थिए। त्यस्तो अवस्थामा राजाले त्यस्तो कुरा सुन्दाखेरि अब अत्यन्त उनलाई छटपटाहट भयो। उनी बोल्न सकेनन्, उसको सास बाहिर निस्किन सकेन। त्यो मन्थराको विष जुन वमन छ, कानमा वमन गरेको त्यो विष उनले त्यहाँ व्यक्त गर्न लागिन्। अर्को कुरा के भनिन् भने, तपसा वेश विशेषी उदासी, 14 वर्ष राम वनवासी। सुनि मृदु वचन भूप हिय शोकु, शशिकर छुअत विकल जिमिको।
तपस्वीहरूको भेषमा विशेष उदासीन भावले राज्य मुकुट आदिको तर्फबाट राम्रै किसिमले उदासीन भएका विरक्त मुनिहरूको तरह राम 14 वर्ष वनवास भनेर माग्दाखेरि राजाको बोलिए बन्द हुन गयो र उनले सम्झाउन लागे। उनलाई अत्यन्त अब कस्तो घुर्काउन लागिन् भनेदेखि तपाईँको जुन वचन छ, जुन सत्यता छ, रघुकुल रीत नजाए प्राण जाए पर वचन नजाए, जुन सत्यता थियो पहिलेदेखि चलिआएको जो रीत छ, हुन भने म यो वरदान लिन्न भनेर उता घुर्काउन पनि थाले। अब हजुरले नै वर दिनेछु भन्नुभएको थियो, अब ठिक छ, नदिनुहोस्, सत्यलाई छोड्नुहोस्, जगतमा अपशय लिनुहोस्, सत्यलाई धेरै प्रशंसा गरेर वरदान दिनु भन्नुभएको थियो। सम्झनु भएको होला कि यसले चमेना राज खाजा सानो वस्तु नै माग्नेछ। अब यसमा त्यो वास्तविकता चाहिँ जो सत्य छ त्यो सत्य चाहिँ डाक्छ। उनले घुर्काउन लागिन्, राजालाई घुर्काउन लागिन्। घुर्काको कारणले गर्दाखेरि राजा, हे सुमुखी, तिमीले ठिक छ भरतलाई राज्य, त्यो पनि मेरै छोरा हो, राम र भरतमा केही छैन। उनीहरू कौशल्याले पनि भरतलाई अत्यन्त माया गर्थिन् र यता रामले पनि भरतलाई अत्यन्त माया गर्दछन्। त्यस कारणले गर्दा तिमीले ठिक छ भरतलाई राज्य माग्यौ, त्यो मलाई खुसी साथ तिमीलाई दिनेछु, तर राम 14 वर्षको वनवास जो तिमीले माग्यौ त्यसमा रामले के बिगारेको छ र? आखिर तिमी त रामको पुरा चाहिँ भक्त थियौ, रामलाई पुरा माया गर्थ्यौ, रामलाई पुरा चाहिँ स्नेह भावले हेर्थ्यौ र वास्तवमा तिम्रो काख कौशल्याको काखभन्दा धेरै उच्च स्थानमा थियो भनेर राजा दशरथ भन्न लागे। तर अब स्त्रीको हट, जुन विष वमन, विष घोलिएको जो विष रूपी भाव छ, त्यो भाव नकटुन्जेलसम्म उनले एकहोरो लागेको लागे गरिन्। अनि त्यसपछि बडो अब अरू कथाहरू क्रमशः गरौँला र आज यसपछिको जुन भाव छ, रामसँग भेट भएको, सुमन्त्र आदि मन्त्रीहरू आएर खबर गरेको आदि कुरा म पछि भन्नेछु यहाँहरू समक्ष। तर एउटा कुरा जानुभन्दा अगाडि एउटा कुरा के भन्छु भनेदेखि अहिले पनि जनमानुसमा यो कान भर्ने चलन अत्यन्त खराब प्रवृत्ति र कसैको घरबार, कसैको राज्य, कसैको देशै बिग्रिनलाई लाग्दछ। आज यत्र तत्र सर्वत्र यो कान भर्ने चलन धेरै चलेको छ। राजनीतिकदेखि लिएर तल्लो समाजसम्म यसको परिचर्चा धेरै ठुलो छ। आदरणीय सज्जनहरू, वसन्त पञ्चमी, विद्याकी देवी, विद्याकी सागर, विद्याकी खानी, विद्याकी माता भगवान भगवती सरस्वती मातालाई स्मरण भावले सम्झँदै र सबैको घर घरमा वसन्त पञ्चमीको शुभकामना। विद्यार्थी भाइ बहिनी, विद्यार्थी वर्गहरूमा राम्रो अध्ययन, राम्रो क्षमता, राम्रो बुद्धि विकास र देश र काल परिस्थितिलाई हेरेर आफ्नो भाव साथ समाज र देशको सेवा गर्नतिर लाग्नुहुनेछ भन्ने तपाईँ विद्यार्थी भाइहरूलाई करबद्ध हात जोडी म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। वसन्त पञ्चमीको सबैमा शुभकामना। राधे।